माथिल्लो बाटो हो हिँडेको।
माथिल्लो बाटो।
प्रवेशको खुट्टा दुख्यो अरे कि, अन्त यसो हिँड्नु गएको अरे हौ।
कान र खुट्टा दुख्यो नि, घर बसेको बुढीकोलाई कान दुख्यो हो, ड्युटीमा खुट्टा दुख्यो, अन्त यसो घुम्नु हो। हामी माथि, हामी अहिले सिधा लाइन माथि छ। सिधा चटकपुर। ल राखेँ। साँच्चै चटकपुर पनि हुँदैछ है।
यहाँ चटकपुर पुग्छ नि अन्त।
जानु।
कहाँ गएको हामी? कहाँ गयो नि त?
ए, चटकपुर चाहिँ होइन त।
कहाँ हो?
जाने जु।
हिँड न, पुग्छ नि पुग्नु त।
छुट्टी आज। गोजीमा एक पैसा छैन, यहाँ कहाँ भोकले चाहिँ के गर्छ, हँ? के? कहाँ त्यतिकै घुम्नु लिएको चटकपुर पो जाउँ भन्छ, के भयो?
के हो? खाली छ? हेलो, नमस्ते, म प्रभु है। आज चाहिँ भन्नुपर्दाखेरि माथिल्लो बाटो, जुन चाहिँ धापको बाटो हुन्छ है, धापको बाटोबाट चाहिँ यता सोनादापट्टि जाँदैछौँ है। यो बाटोमा चाहिँ कस्तो रहेछ भ्युज भनेर चाहिँ मलाई पुरा हेर्ने इच्छा थियो नि त, होइन। अन्त यो बाटो हिँड्ने पनि मलाई इच्छा थियो, एकताल चाहिँ कस्तो रहेछ जानु पऱ्यो भनेर। अन्त आज चाहिँ भाइलाई भनेको त, भाइले जाउँ हो, हिँड्छौँ न त भन्यो नि त। अन्त म र प्रवेश आएको छु है। तपाईँहरूलाई के कस्तो चाहिँ यहाँको सिनहरू कस्तो रहेछ है, ट्रेकिङ गर्ने खालको रहेछ भने है, तपाईँहरू पनि आउनुहोस्। यो बाटोमा मजा आउने रहेछ है। सायद यहाँ साइकलहरूको चाहिँ कुदेको त देखेको थिएँ मैले, त्यो माथि उयसमा देखेको जोरबङ्गलातिर। प्रायः त यही तेर्सोबाट आएको साइकलिस्टहरू चाहिँ मैले देखेको थिएँ नि त। यो रुट चाहिँ कस्तो छ हौ भनेर चाहिँ एकताल हेर्ने विचार थियो है। त्यो धापको तेर्सो नि त यो। मध्य बर्खामा त सायद यहाँ पुरै अब यो जङ्गल छ होइन, पुरै चिसो नै हुन्छ होला। ड्रेनेज सिस्टमहरू त ठिकै गरेको रहेछ। एकताल लादेर साफसफाइ गऱ्यो भने राम्रो हुने रहेछ जस्तो लाग्यो है। बाटो चाहिँ यो खै कहिले बनाएको होला, धेरै भएछ यो बाटो, किनभने बनिएको छैन रहेछ। तर अब यो बाटोलाई एकताल चाहिँ कार्पेटिङ गऱ्यो भने चाहिँ राम्रो हुने रहेछ। अन्त यो फरेस्टको पर्छ होला है, ट्रेकिङ गर्नुको लागि चाहिँ। यहाँबाट चाहिँ चटकपुर पुग्छ नि है भाइ? खरसाङ, खरसाङ त दिलाराम उयसमा होला, दिलाराम भएर पर माथि के भन्छ त्यो जग्गालाई? बागगौडा, बागगौडा निक्लिन्छ नि है यो बाटो। राम्रो रहेछ।
रोड उयो यो Old Military Grand Trunk Road हो।
हँ?
Old Military Grand Trunk Road भन्छ यसलाई।
यसलाई? यो बाटोको नाम? ए हो।
यो चाहिँ उसो गुगलमा सर्च गर्दा आउँछ त।
आउँछ?
Old Military Grand Trunk Road.
यो मिलिट्री रोड चाहिँ भन्थ्यो है, मिलिट्री रोडै भन्छ नि त। यो पहिला पहिला त आर्मीको गाडीहरू त यही बाटो नै हिँड्थ्यो नि त, हरे हिँड्थ्यो अरे। हरेक कुरा अब आफूले देखेन है।
यहाँनिर पहिला पड्काएको यही।
के?
माइनहरू पड्काएको नि।
ए, बाटो बनाउँदा भनेको? माइन त होइन होला हौ।
त्यो बुस जस्तो हालेर पड्काएको, ढुङ्गा पड्काएको क्या।
ए, अच्छा, अच्छा, त्यो बाटो नखोलेर होला है। फरेस्टमा यो सानसानो मालिङ्गोहरू चाहिँ जोड बढेको रहेछ। पहिला त यो जङ्गलहरू त सफा हुन्थ्यो नि है, मान्छेहरूले त्यो घाँस दाउराहरू गर्दा होइन। अब अहिले त त्यस्तो छैन।
देख्नु यो बाटोहरू।
ए।
माइन हालेर पड्काएको क्या।
नपड्केको है, फुटाउनु साह्रो परेको है। हुनु पनि तेर्सो रहेछ नि त यसको उयो मेसो कि, अन्त ठाडो पड्काउनु त साह्रै पर्छ नि त फुटाउनु त।
यो चाहिँ बङ्गला खोला, चिप्लेर।
अहिले हामी बङ्गला खोलाको माथि छौँ। यहाँ माथि त अन्त पानीहरू त छैन रहेछ त है, सुकिसकेछ।
माथिल्लोबाट चाहिँ नाला। धापमा जुन पानी जान्छ नि,
ए, माथिबाट।
सुकेर है।
होइन, धुप्पीहरू सुकेर। यो तल रङ्गुलबाट देख्दा चाहिँ मजाको देख्छ नि त, माथि माथि डाँडाहरू। म सोच्थेँ नि त, यो माथि डाँडा चाहिँ कस्तो छ होला भनेर कि। अब यसो पानीहरू कम्ती रहेछ।
यही पानीहरू चाहिँ कलेक्सन गरेर चाहिँ दार्जिलिङ यही पनि जान्छ नि है?
यो तल कलेक्सन गरेर यो बङ्गला खोलाको फिल्टर छ नि, त्यहाँ जान्छ हो। त्यहाँबाट पम्प गरेर माथि धाप, त्यहाँबाट चाहिँ उता।
धापमा है। चोखो पानी नि हो है।
चोखो पानी।
हिँड्छ मान्छेहरू त, हिँड्नु त हिँड्दो रहेछ यहाँ। ऊ यो त साइकलिस्टहरूको होला है, ग्लोभ्स यसो हेर्दा त। किन बाइक त आउँदैन यहाँ, बाइक त त्यस्तो ल्याएको देखिँदिनँ म। साइकलिस्टहरू नै हिँडेको देखेको छु, किनभने मैले जोरबङ्गलामा देखेको नि त कतिजना नानीहरू क्या बेलुकाखेरि। हँ? दिँदैन नि है त्यो गेट।
वाइल्ड लाइफ खालि यो त उयो वाइल्ड लाइफ खालि होइन नि त, वाइल्ड लाइफ सेन्चुरी पर्छ नि त। त्यसले गर्दाखेरि चाहिँ क्या।
अँ, सेन्चुरी। यहाँ त चितुवा, उयो के भन्छ, निलगाई भन्नेहरू पनि देख्छ यहाँ, देख्दैन है?
छ भन्छ।
माथितिर चाहिँ छ भन्छ है। घोरल चाहिँ छ यहाँ है, घोरलहरू छ, कराउँछ नि त्यो स्यालहरू जस्तो के घर ए के परे मृग जस्तो, तर ठुल्ठुलो हुन्छ अरे त्यो चाहिँ गाईको बाछाहरू जस्तो। दामी रहेछ। तर यो कोही कोही बेला रिफ्रेसमेन्टको लागि त यो बाटो हिँड्यो भने त राम्रो हुने रहेछ है, गाडीले डिस्टर्ब पनि नगर्ने हो, हो कि होइन? आफ्नै धुन। तर हिँड्नु चाहिँ अलिक डेन्जर त डेन्जरै हुन्छ होला है, किनभने चितुवाहरूको अलिकति आगमन हुन्छ होला नि त।
अब के गर्नु पर्छ जङ्गलमा यहाँ? खाना त कुरै केही छैन।
चितुवाले होइन नि, हुन्छ नि, खानेकुरो किन नहुनु र। अब सिकार त खेल्छै होला नि तिनीहरूले पनि। कस्तो दामी देख्दो रहेछ हेर न फ्रेममा है, कहाँ कहाँ के अब कहाँ कहाँ नै हो नि अब हाम्रो लागि त, किनभने हामी दार्जिलिङ बसे पनि रङ्गुलमै बसे तापनि यो बाटो त हिँड्दैनौँ नि त हतपत, यहाँ खालि नदेख्ने जग्गा हो नि त। पल्लोपट्टि यो कि मालिङ्गो होइन, मालिङ्गो मालिङ्गै बोल्छ यसलाई। परेङ हो, परेङ होइन, मालिङ्गै हो नि। यो मालिङ्गोको फेरि एउटा कुरो थाहा छ, यसको गुण, जो नानीहरूले आर्चरीको जसले उयो गर्छ नि, त्यो धनुकाँड हान्ने क्या, ट्रेनिङ गर्छ नि, तिर चाहिँ यसको बनाउनुपर्छ अरे हौ। यो चाहिँ बत्तिँदैन अरे हौ। मलाई उसले भनेको यो चाहिँ एउटा ठुलो, उहाँ चाहिँ सायद बित्यो बित्नु चाहिँ कि एकखेप म कलकत्तामा थिएँ होइन, म आरडी परेड खेल्दाखेरि चाहिँ त्यति बेला दार्जिलिङको एउटा टिम थियो नि त, आर्चरी ग्रुप। अन्त आर्चरी ग्रुपको जो उयो थियो, मतलब कोच भएको थियो नि होइन, उहाँले भनेको कि यो चाहिँ अब हाम्रो त त्यस्तो त्यो मतलब अब लाखौँ लाखमा त किन्नु सक्दैन रहेछ सबै नानीहरूले, किन एउटा उयो धनुकाँडको सेट किन्नु पऱ्यो भने त्यति बेला समयमा 1 लाख 2 लाखहरू पर्छ भन्थ्यो कि अब ओरिजिनल चाहिँ। अन्त हाम्रोहरूले चाहिँ जब बाँसको बनायो, बाँसको बनाउँदा तिर त चाहियो होइन, त्यति बेला यो मालिङ्गोको बनायो भने चाहिँ यो चाहिँ मतलब एउटा उयो हुन्छ अरे क्या, हिर्काउँदाखेरि हान्छ नि उनीहरू टार्गेटलाई, त्यति बेला मतलब बत्तिँदैन अरे क्या, पुग्छ अरे, लक्ष्यमा पुग्छ
बलियो हुन्छ नि त, त्यो हामी बारीतिर पाउँछ नि के हो त, त्योभन्दा त बलियो हुन्छ नि।
त्यो भन्दा त्यो त उयो हो नि त, परेङ हो नि त्यो त, त्यो घरमा बारीमा भएको त।
डोकोहरू बनाउँछ, यसले बनाउँछ।
डोको। यो पाटा चाहिँ मालिङ्गो जोटै रहेछ।
यो मालिङ्गो नभएर त उयो भएको त।
के?
मासेको होला होइन?
कसो?
अन्त अहिले उयो हुँदैन, निन्द्रोहरू हुँदैन यसले गर्दा।
ए।
यो ज्यादा भएर।
फरेस्ट बढेर है?
यो बढेर मालिङ्गो।
मालिङ्गो बढेर है।
निन्द्रोहरू कहाँ हुन्छ नि?
बाटो त यसलाई राम्रोसँगले मेन्टेन गरेको त दामी रहेछ हौ बाटो त। एलाइनमेन्ट पनि मजाको मिलेको, त्यस्तो ठाडो पनि नभएको, तेर्सो तेर्सो रहेछ है, हिँड्नु पनि सुविधा रहेछ। तर यो तेर्सो वक गर्नु चाहिँ एक्लै दुक्लै चाहिँ गर्नु चाहिँ भएन, फेरि डेन्जरै हुन्छ है। अरू बेला चाहिँ अब अहिले त त्यस्तो कुरो छैन। ब्लेस छ नि जग्गा हेर, आम्बो के दामी देखेको।
कहाँ
कहाँ जस्तो क्या। यति हेर्नुको लागि मान्छेहरू है, आमाम देश विदेशबाट कति कति खर्च गरेर आउँछ। हामी चाहिँ भने घुँडा दुख्छ भनेर त्यहीँ माथिल्लो दुई डेँडे के पो ड्याङ माथि पनि चढिदिन्छ है, हो कि भन त? हाम्रोमा त अब यस्तो राम्रो राम्रो चिजहरू छ नि हो, जहाँ हामी फ्रेस हावा पनि पाउन सक्छ। अब यहाँदेखिको फ्रेस त कहाँ पाउला र है? भर्खर त्यो तल देख्ने धुप्पी गाडी चाहिँ यहाँ रहेछ।
अझै त्यो टाइगर हिल गेट छ नि, गेट यो तल गेटबाट टक्कै मुनि यस्तो झर्छ नि। चट्ट झर्दाखेरि चाहिँ यस्तै छ बाटो, यत्रो बाटो छ होइन। त्यो चाहिँ तपाईँको सोलिङ छ। त्यहाँबाट चाहिँ पहिला चाहिँ उयो हिँड्थ्यो अरे क्या घोडागाडी।
ए, घोडा।
जान्थ्यो पछि टक्कै माथि धानबारी छ कि, धानबारी टक्कै अब निक्लिन्छ। माथि चाहिँ अब हर्कटेबाट यसो निक्लिँदाखेरि त्यहाँबाट चाहिँ उयो जान्छ अरे हौ, बडा टाइगर हिल क्या हौ।
कता हो त्यो चाहिँ फेरि?
टाइगर हिलको चाहिँ यतापट्टि म पनि गएको छु नि जानु चाहिँ, त्यहाँनिर छ अरे बडा टाइगर हिल भन्ने।
त्यो चाहिँ के हो?
त्यहाँ ब्रिटिसहरूले बनाएको। त्यो भित्रतिर त अब यस्तो ढुङ्गा घरहरू कम छ भित्रतिर।
हो?
भत्केको क्या पुरा।
त्यो उहिलेको?
उहिलेको।
के त्यो उयो त होइन, तिनीहरू क्याम्पहरू त होइन?
क्याम्पहरू त अब त्यो ब्रिटिसहरूले बनाएको होला, ढुङ्गा घर छ।
ए, त्यो चाहिँ बडा टाइगर हिल। त्यहाँ चाहिँ उयो भनेपछि उयो पनि छ होला। त्यहाँबाट त त्यो के भन्छ, भ्युजहरू पनि राम्रो देख्छ होला है?
देख्छ होला, त्यहाँ गएको छुइनँ म पनि जानु चाहिँ।
तर हाइएस्ट पिक चाहिँ कुन चाहिँ हो? यो उयो हो, के भन्छ यो अहिले हामी जाने चटकपुर अलिक हाइएस्ट होला टाइगर हिलभन्दा कि टाइगर हिल अग्लो हो?
बराबर होला हौ, के हो? अग्लो पनि अग्लो छ नि चटकपुर पनि।
अग्लो छ नि। त्यहाँबाट सनराइज दामी देख्छ होला है?
देख्छ होला। त्यहाँबाट चाहिँ फेरि उल्टा देखिन्छ नि फेरि। टक्क पुग्यो होइन, टक्क मुनि गयो भने मङ्पू रङ्गलीहरू देख्छ, बागडोगरा यता साइड देख्छ।
हो।
उल्टा देखिन्छ त्यहाँबाट चाहिँ। त्यहाँबाट सट्टै झऱ्यो भने फेरि त्यहाँ अलिकति झऱ्यो भने टक्कै उयो तिन माइल।
पृथ्वी डल्लो छ भन्छ, त्यही भएर होला। उता घुमिरहेको है। यो मुनि त पुरा पानी ल्याएको छ, कहाँबाट चाहिँ ल्याएको यो पानी चाहिँ?
त्यही त हो, हर्जल जल त्यही त।
होइन, त्यो त हो कि, सोर्स चाहिँ यहाँ त कहाँ छ?
पर छ हौ, उसबाट। खोला, ए, के अरे, जोरखोलाबाट।
ए, पानी त आओस् नआओस्, पाइप चाहिँ आइपुग्ने रहेछ है, जहाँ पायो त्यहीँबाट। दामी छ, दामी जग्गा क्या। होइन, यता उयो के गाडीहरू कुद्छ के हो, यो साफसफाइ गरेको? सायद फरेस्टको गाडी चाहिँ कुदाउँछ होला नि त। उनीहरूको त्यो ड्युटीहरू गर्नु आउँछ होला नि त है। आम्मा, यहाँ हेर, दामी देख्दो रहेछ नि धुप्पी गाडी त। ओभरै दामी क्या।
हुँदैन यस्तो त कहाँ हुन्छ नि?
के?
उसमा गाड्ने हौ, धुप्पीमा गाड्ने, कहाँ गाडिन्छ नि?
धुप्पीमा पनि गाडिन्छ?
गाडिन्छ त यो।
ए, त्यो चुच्चो चुच्चो छ भने होला।
चुच्चो छ। बुझेको पो है। गाड्ने के हो? दामी गाडिन्छ। हेर लु, धुप्पीको मुनि हेर्नु त केही हुँदैन हौ। झ्याङहरू। घामै धुप्पी, घामै छिर्दैन।
यही धुप्पी घारीमा है, आमा कि भालो भन्दा के दामी है। अम्बो। हट। के दामी देखेको न धुप्पीहरू।
है।
बलिउडले यति नै त खिच्छ नि खासमा नि।
त्यसलाई गरेर है।
ऊ तलबाट केटीलाई कुद्दै उकालो आउँछ, रोमान्टिक गीत गाउँदै आउँछ, टक्कै उयो गर्छ, त्यो धुप्पीमा टक्कै अड्स लिन्छ, बस।
सक्यो।
सकिगयो डान्स। त्यति हेर्नुको लागि हो। काम चाहिँ हुँदै रहेछ हौ, किनभने हँ?
सदी भेन्दारी यहाँ जाँदा काम गर्नु अन्त। सदी भेन्दारी यहाँ जाँदा काम गर्नु।
ए हो?
अब यहाँ माल झार्यो, अब यहाँबाट बाटोहरू उकालो जाने माथि नालाइनमा रिपेयरिङ हुँदैछ नि त। यहाँबाट बोकेर गयो।
आम्बो। बलुवाहरू, गिटीहरू है। उहिले ब्रिटिसले जेसुकै होस्, यो धुप्पी रोपेर चाहिँ यहाँको मान्छेहरूलाई है धेरै राम्रो काम चाहिँ गराइदियो।
पानी जाँदै रहेछ।
जाँदो रहेछ है पानी।
है।
पाइपमा बग्दैछ है। सरकारले इन्भेस्टमेन्ट नगरेको चाहिँ होइन क्या, गरेको, तर यसलाई संरक्षण चाहिँ भएन हौ। अब हाम्रो गाउँतिर पाइपहरू के गरेको छ अरे, त्यो उयो नै मुरलीहरू भाँचेर लगेछ भनेको होइन, त्यो पित्तलहरू। अब त्यो त खासैमा भन्दा अब हाम्रै लागि दिएको हो नि त, त्यसको त संरक्षण गर्नुपर्ने हो नि त हाम्रो मान्छेहरूले है। तर के गर्दैछ, त्यहीहरू सब भाँचेर टुटाएर गर्छ। अन्त लास्टमा फेरि कुनि कसलाई लाउँछ हो।
अब दिनेले त दिइसकेपछि त अब घरिघरि उनीहरू आएर त कहाँ त्यो के पो अरे यो पाइप चाहिँ प्रवेशले पानी पिउँछ, म त्यो पाइपहरू ठिक राखिदिनुपर्छ भनेर त सरकार त कहाँ आउँछ र? आउँछ र? आउँदैन नि, मेरो लागि त आउँदैन नि त। त्यो त संरक्षण त हामी आफै गर्नुपर्ने हो, तर त्यो चाहिँ भएको छैन क्या, खालि तोड्ने फोड्ने। अब अस्ति हामीले देखेको त्यहाँ कहाँ झरेको हामी राति, के भयो, गोदाम डाँडा जाँदाखेरि त्यो बाटोमा हेरेको छताछुल्लै पारेर त्यहाँको पाइपहरू डल्लै उयो नै लग्दैछ।
गोल गोदाम डाँडा
ताँबाको थियो होला हौ सायद, ताँबाकै पित्तल थियो अरे है, पित्तलको होला क्या, कलहरू त्यो टीहरू थिएछ, सब तोडफोड गरेर लग्दैछ होला।
पित्तलको होला। कल कल
उनीहरूले बेच्दाखेरि सायद 100-150 रुपियाँ पायो होला, तर त्यो 100-150 रुपियाँले गर्दामा हाम्रो गाउँ होइन सबैलाई नै पछाडि हो नि त। त्यो चाहिँ गर्नु हुन्थेन है, त्यस्तो कामहरू चाहिँ नगर्नु। यो नै अब यो भिडियोको माध्यमबाट म तपाईँलाई यही अपिल गर्न चाहन्छु कि त्यस्तो कामहरू चाहिँ कसैले गर्दैछ भने चाहिँ हामी रोक्नै पर्छ क्या, किनभने तपाईँ र मैले नै सचेत भएन त अरू को सचेत हुने भन्ने कुराहरू छ है। त्यो तल बाटोबाट देख्ने धुप्पीहरू चाहिँ यस्तो देख्दो रहेछ यहाँ नजिकबाट चाहिँ। आमा माथि म त यहाँदेखिको पनि माथि छ नि है, त्यो माथि डाँडा छ नि त्यो क्या, त्यो डाँडामा पनि एकताल डाँडा डाँडा हिँड्नु मन परिरहेछ हौ म त। तर उयो होला, बाटो छैन होला नि है के त्यो डाँडामा हो त्यहाँको हो कि सुन त।
र त्यहाँनिर रुखपात के छैन, बाँस त्यस्तो डाँडा देख्छ नि त्यो माथि त्यहाँनिर क्र्यास भएको
एरोप्लेन क्र्यास भएर डाँडामा त्यो रुखपात नभएको हो कि ठन्डाले गर्दा नभएको होला,
एरोप्लेन हो क्या, हेलिकप्टर दुइटा त्यो क्र्यास भएको भन्नु।
एक्सिडेन्ट चाहिँ भएको होला।
क्र्यास भएर चाहिँ त्यो के हो
हेर्नुहोस् यो बाटो यस्तो छ, राम्रो छ मजाको।
हावाहरू कस्तो
नि हौ, यहाँको त हावा एक प्रकारको चिसो मिठो खालको क्या।
चलेको छ नि त हावा है।
चल्नु चाहिँ चलेको छैन, फिल चाहिँ हुँदैछ क्या। आम्मामामा, कि भालो कि दारुण भन्दा छ नि। ओ दादा দেখুন তো, দেখুন তো কি ভালো, এটা কি ভালো। जाडो चाहिँ जाडै रहेछ तर यो जग्गामा चाहिँ किन भन त हामी यत्रो हिँडिसक्यौँ हो, जिउ तातेन नि त, याद भयो। किन यो सायद घामको उयोहरू नपसेर होला यो भित्र है, एक प्रकारको चिसो रहेछ नि त भित्र क्या। म यहाँ बसिरह्यो भने चाहिँ निकै फिल हुने रहेछ जाडो भएको चाहिँ। अब अहिले हामी हिँड्दैछौँ हो, होइन त्यस्तो त्यो हिँडेको फिलै भएन। अब हिँड्नु त त्यो फिल त हुने कुरा नि, त्यसो त्यसो छ बाटो त, त्यही भएर पनि होला सायद। अनि अर्को कुरो चाहिँ यो घाम यो रुखहरू छेलेर पनि होला, सेड बेसी भएर चाहिँ एक प्रकारको चिसो फिल चाहिँ छ क्या। अझै हावा चलेको छैन, हावा पनि चल्यो भने त निकै जाडो हुने रहेछ भन्ने चाहिँ लाग्यो। अहिले हामी बङ्गला डाँडा काट्यो, काटिने है। अहिले हामी रङबुलको बङ्गला डाँडाको ठिक माथितिर हिँड्दैछौँ, सीता लाइनको छेउछेउतिर पुग्न आँट्यो होला। यो बाटो चाहिँ अलिक टाढो चाहिँ टाढै रहेछ, किनभने यो भित्र पस्दो रहेछ नि त बाटो बेसी।
सबै कस्तो है
त्यसले गर्दामा तल्लो बाटोभन्दा चाहिँ माथिल्लो बाटो चाहिँ मोरलेस कति 15-20 मिनटको त डिफ्रेन्ट आउँछ होला सायद गाडी भए पनि, जस्तो लाग्यो मलाई। किनभने यो भित्र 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 पसेको छ नि त बाटो चाहिँ। हजुर प्रवेशले के भन्नु छु तिमीलाई क्या, कसलाई माऱ्यो आज चाहिँ?
त्यस्तो कुरा नहुँदा
यो धुप्पीमा चाहिँ अन्त हिउँ पर्दा त कस्तो चाहिँ देख्छ होला नि त है। आम्बो, हेर न, ब्रिटिसले यहाँको मान्छेलाई है गरेर खानुको लागि चाहिँ कतिवटा साधन चाहिँ गरिदिएकै छ है, हामीले बुझ्दैन क्या। आम्बो धुप्पी त म त खान्न। खै धुपीको फेदमा पानी उम्रिँदैन भन्छ, पानी त उम्रिँदैन रहेछ हौ। एकै दार्जिलिङमा नि आजभन्दा धेरै वर्ष अगाडि 2002तिर चाहिँ के भएको थियो छ, दार्जिलिङमा सबै धुप्पी काट्नुपर्छ, यसले चाहिँ पानीको सोर्सहरू सब सुकायो भन्छ हो। कहाँ त पानी त छ त अन्त है। हेर त, अहिले त हिउँदो होइन अहिले। कति अहिले अस्ति अक्टोबर लास्ट पानी पऱ्यो, नोभेम्बर, डिसेम्बर, र 2 महिना सुक्दा त पानी त सुक्नुपर्ने, तर छ नि पानी।
अब माथिको ढाड, दुईवटा ढाड छ होइन? माथिको फर्स्ट र 500जना 1935 कि 32मा अरे हौ।
हँ?
1932 कि 35 बनाएको अरे। 500 जनाको लागि बनाएको अरे।
ए, पानी?
कुवा नि माथिको।
कुवा।
फर्स्ट लेक र सेकेन्ड लेक।
सेकेन्ड लेक।
थर्ड लेक त पछि बनाएको नि। अब 500 जनाको लागि बनाएको त्यो लेक अहिले कति पुग्यो अन्त?
आमा।
अन्त पानीले पुग्छ अन्त? त्यो बिचमा त्यो गएको त्यो पानीको पाइप पुरा ट्यापिङ छ। अन्त त्यसले कहाँ पुग्छ अन्त?
झन् पुऱ्याइरहेको छ नि हौ है।
पुऱ्याइरहेको छ, दिइरहेको छ होइन? अन्त
त्यहाँ सहर बजारमा बस्छु भन्नेहरूलाई त दुःख त दुःखै छ नि।
अब त्यो धापमा पहिला त्यो धापको पछाडि यता साइडमा सानो सानो हुँदा हामी सानो सानो, अब सानै छ। यत्रो त पाइप छ कि। त्यो चाहिँ पहिला कुन चाहिँ कम्पनीले गर्दाखेरि चाहिँ धापको जुन कुवादेखिको कति फिटमा चाहिँ के हो सिमेन्ट हालेको अरे हौ, त्यो बिसिन कि यसरी त्यहाँ हालेको अरे क्या हौ, पछि पछि अब उयो नभओस् भनेर।
ए।
पहिरो नगोस् भनेर। त्यहाँबाट यतापट्टि दबाई घर भन्ने छ, अहिले पनि छ दबाई घर हो। तपाईँले देखेको छैन होला। त्यहाँनिर मात्रै त्यत्रो उयो छ, सपोज भाँडाको दाग छ क्या हौ। त्यो चाहिँ दबाई आउँछ अरे। त्यहाँनिर चाहिँ पित्तलको त्यो धापको यतापट्टि चौतारा छ नि, त्यो चौर देखेको छ त्यहाँनिर? त्यहाँनिर चाहिँ पित्तलको घडी थियो अरे हौ। अब घन्टा कि मिनटमा टक्कै हुन्छ, हुँदाखेरि टक्क आफै जान्छ कि हौ।
हो।
दबाई। टक्क गरेर त्यहाँ त्यो तामाको भाँडा थियो कि तिनवटा, त्यहाँदेखि टक्क गरेर टक्क
पस्ने। त्यो तामाको भाँडा चाहिँ कहाँ लग्यो नि?
त्यो अब कहाँ कसले लग्यो, के लग्यो?
त्यो चौकीदारहरू थिएन अन्त?
चौकी नि अब। पहिला त हङहङ थियो त्यहाँनिर धाप त।
हँ?
बन्दी थियो नि त। दबाई घर, दबाई घर, दबाई घर भन्थ्यो नि। अन्त अहिले खै त्यो घडी कसले लग्यो?
त्यही हो कुरा क्या। मैले एकखेप दार्जिलिङको एउटा, म पहिला दार्जिलिङ बस्दाखेरि यस्तो दुःख थियो नि त पानी अब होइन। अनि त्यति बेला मैले एउटा कथा सोचेको थिएँ क्या, डकुमेन्ट्री बनाए चाहिँ यस्तो खाले बनाए चाहिँ दामी हुन्छ होला भन्ने। त्यो चाहिँ कस्तो भन्नु न, म चाहिँ कथामा चाहिँ उनीहरू लगभग तिनजना केटीहरू हुन्छ हो, मेरो कथामा चाहिँ केटी नै हुन्छ नि त हो, तिनजना केटी, तिनजनामा आफ्नो आफ्नो क्यारेक्टर हुन्छ। अब स्टुडेन्ट हो उनीहरू चाहिँ सबै, तिनीहरू चाहिँ एउटा सेयरिङ गरेर एउटा रुम लिएर बसेको हुन्छ होइन। अन्त उनीहरू चाहिँ अब पढ्ने त स्कुल टाइममा त अब पढ्नै पऱ्यो होइन। Then after चाहिँ उनीहरूको काम चाहिँ के के हुन्छ त भन्ने कुरो चाहिँ क्या, फर्स्ट काम चाहिँ राति लगभग 9:30, 10 बजेपछि चाहिँ दार्जिलिङको त्यो जुन चाहिँ कहाँ भने त्यो सरदार हस्पिटल मुनि के हिट्टी छ नि, रानी हिट्टी के अरे त्यो?
हिट्टी।
त्यो हिट्टीमा पानी आउँछ नि, याद छ?
पुरानो सरदार।
पुरानो सरदार। त्यहाँनिर चाहिँ पानी थाप्नुपर्ने लाइन लागेर होइन। त्यो लाइन चाहिँ एकजनाको ड्युटी हुन्छ, ऊ चाहिँ बेलुका लगभग 5 बजीतिर गएर चाहिँ भुल्डुङ चाहिँ लाइनमा लगाइराखेको हुन्छ। एन्ड त्यसको टर्न चाहिँ कति बेला आउँछ भन्दा चाहिँ 10, 10:30मा क्या। त्यो बिस्तारै बिस्तारै आफै सर्छ होइन। त्यो भुल्डुङमा सर्दै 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 जब त्यो पानी थाप्ने बेलामा आउँदा चाहिँ त्यो टाइम चाहिँ कति बेला हुन्छ, 10, 10:30 हुन्छ। त्यति बेला फेरि अर्को केटी जान्छ कि पानी थाप्नु चाहिँ। अन्त पानी सानी थाप्छ। उनीहरू तिनजना छ नि त। त्यहाँबाट फेरि उसले बोलाउँछ साथीहरूलाई, है मैले पानी थापिसकेँ, आइज लु भनेर। अन्त त्यो अब एकजना मान्छेले दुई दुईवटा भुल्डुङ चाहिँ बोक्नै पऱ्यो नि त, किनभने उनीहरूको भोलिको लागि युज चलाउनु पऱ्यो नि त त्यो पानी त होइन। त्यसरी तिनीहरूले त्यहाँबाट लाइफ स्टार्ट हुन्छ होइन। बिहानको सिन चाहिँ कस्तो लेखेको थिएँ भने मैले, टक्क बिहानै भयो, एकजना उठ्यो, चिया सिया बनाउँछ होइन। चिया बनाउनु थालेपछि त्यहाँदेखि एउटा उठेर चाहिँ ब्रस गर्नु थाल्छ। त्यहाँदेखि अर्को चाहिँ अत्तामा पत्तर भएर अत्तालिएर उठ्छ क्या।
है।
अत्तालिएर उठ्छ होइन। अत्तालिएर उठेर चाहिँ के भन्छ भन्दा चाहिँ, ए चामल धुइस् भन्छ क्या। धोएको छुइनँ हौ भन्छ। छिटो धु न, छिटो धु भन्छ नि त। किन? मेरो पेट काट्यो नि त भन्छ। बुझिस् त? भनेर त्यो चाहिँ के गर्दो रहेछ भन्दा चाहिँ जुन चाहिँ चामल धुन्छ नि, त्यो चामल धोएको पानी चाहिँ एउटा भाँडा फेरि राख्छ।
अहिले पनि छ नि त्यो।
हो, टक्क राख्यो। एन्ड then after चाहिँ फेरि त्यो पानी चाहिँ कहाँ जान्छ, हामी टोइलेटमा युज गर्ने क्या। त्यो चाहिँ मैले आफै पनि भोगेको, अब हामी चाहिँ स्टुडेन्ट हुँदाखेरि होइन। यस्तो खालको चाहिँ डकुमेन्ट्री बनायो भने चाहिँ यो इन्डाइरेक्टली सटर पनि हुन्छ होइन, कि हामीले चाहिँ पानीको कसरी पनि युज गर्दैछौँ र हामीले चाहिँ अब कसरी चाहिँ त्यसलाई क्या भन्छ नि, अब म्यानेजमेन्ट भन्छ नि क्या, अब सिकाइहरूको अब कसरी चाहिँ हामी म्यानेज गर्नुपर्ने भने चाहिँ एउटा स्टुडेन्ट लाइफको प्राइमेरी उयो चाहिँ त्यो पनि थियो भन्ने क्या अब। अन्त दार्जिलिङको स्टुडेन्टदेखिको लिएर सबै सबैले नै प्रत्येक घरमा नै सायद यो हुनसक्छ भन्ने क्या अब।
भनेर चाहिँ अब एउटा डकुमेन्ट्री सोचेको थियो हो। मैले एकजना भाइलाई भनि पनि थियो, यस्तो खाले बनाएर एउटा पिक्चर बनाऊ, बेसी पनि पर्दैन, 5-10 मिनटको कति लाग्छ त्यो होइन। तर वर्क चाहिँ गर्नुपर्छ, 2 रात 3 रात चाहिँ खिच्नुपर्छ, राति त चाहिँदैन हामीलाई, लाइट साइट मिलाउनुपर्छ भनेको थियो। तर त्यो भाइले गरेन होला। मैले कथा चाहिँ भनिदिएको थिएँ उसलाई, यही कथा भनिदिएको थिएँ। त्यो भाइले पनि मन चाहिँ भराएको थियो। मलाई पनि त्यस्तो त्यो कतिवटा कुराहरू आउँछ नि त त्यस्तो कोही बेला क्या। तर म चाहिँ यो चाहिँ रियल बेसै हो यस्तो कुरा चाहिँ। अझ मैले कसैलाई यो कथा भनेँ, यो तपाईँले सुनिरहेको मात्रै होइन, तर प्र्याक्टिकली तपाईँले कहिलेकाहीँ त भोगेको पनि हुन्छ नि त, कतिजनाले गरेको पनि हो होला, भोग्छ नि त।
दार्जिलिङ बोक्छ।
यो चाहिँ दार्जिलिङले चाहिँ भोगिरहेकै छ नि त। अब मैले एउटा घर यस्तो जग्गामा पनि पुगेको थिएँ कि म दार्जिलिङमा सिंहमारी साइड, त्यहाँ चाहिँ एउटा कल रहेछ होइन, बुझ्नु त, कल रहेछ। त्यो कलमा चाहिँ कहिले पानी आउँछ अरे भन्दा चाहिँ हप्ताको थर्ड डेमा होला सायद। आलु बारी रहेछ है।
गोदाम।
गोदाम।
पर
ए यहाँबाट चाहिँ रुङ्गुल देख्नु हाम्रो गाउँहरू देख्नु थालेछ नि त है। हामी निकै माथि भएको छ त हामी त। ओ सडकमा त अभाव देख्दछ। त्यहाँनिर चाहिँ के हुन्थ्यो भन न, म गएर हेरेँ त्यो कल होइन, सोधेँ पनि मैले, यो कल त अन्त पानी छैन त भने नि त। ए यो सरकारी हो, 3 दिनमा चाहिँ आउँछ भन्यो कि। अम्बो 3 दिनमा चाहिँ पानी भने 3 दिनसम्म चाहिँ पानी बेगर चाहिँ कसरी बस्नु भनेको कि, सब किन्नै पर्दछ बिचराहरू।
अब 3 दिन बाद पानी आउँदा भिड चाहिँ कतिको हुन्छ होला त्यहाँ त्यो।
त्यो फेरि अलग्गै छ फेरि कथा फेरि त्यहाँ।
एकताल फेरि के भएको त त्यस्तो भयो कि हामी स्टेसनमा, दार्जिलिङ स्टेसन, त्यहाँ उकालो जाने बाटो छ नि, सट्कै गर्दा गएको म र साथी थियो, कलेज पढ्दा होला, गएँ। टर्नबुल स्कुल भयो, टर्नबुल स्कुलको यसो त्यो नेपाली गर्ल्स जाने टर्निङ छ नि त्यो क्या, उता बिच जाने, त्यहाँनिर चाहिँ एउटा पानीको उयो रहेछ, अहिले याद गरेको छ नि तपाईँले, देख्छ त्यो धारा छ हौ, मैले याद गरेको थिइनँ।
ट्याङ्की ट्याङ्की अँ म याद गर्छु नि। अँ
त्यहाँबाट चाहिँ पानी जाँदै रहेछ हात बिचको पाइपमा जाँदैछ, भने पानी झन् थाप्ने कोही पनि छैन।
अँ अँ
त्यहाँ सटक्क त्यहाँनिर एउटा क्यान्टिन थियो नि त, अहिले त्यो क्यान्टिन पनि बनाइसकेको थियो।
अँ
त्यहाँ आन्टीलाई मैले भनेँ नि त, आन्टी भाइ पानी पुरा जानु। त्यो आन्टी चाहिँ अब यति अतालिदिएको कि अब गएर पानी थाप्नु गयो होइन, त्यहाँबाट अन्त गयो, आलु पूजा खायो।
अँ अँ अँ
त्यहाँबाट पछि अलिक पर गएर फेरि फर्किँदाखेरि चाहिँ अब भुलुङ चाहिँ अब भनेपछि चाहिँ थाहा छैन, भनेपछि चाहिँ त्यहाँनिर चाहिँ डिपार्टमेन्टको चाहिँ गल्ती हो नि त, किनभने त्यो टाइम नै कोही बेलामा आयो पानी त्यहाँ, सायद आउँथ्यो कि आउँथेन पनि हो।
लाई अँ अँ बेला पनि कोही बेला पनि छोड्नु अँ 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 कल छैन, ए मतलब त्यो बनाउने सिस्टम चाहिँ छैन।
त्यो दिन चाहिँ पानी कसरी आयो? कल चाहिँ छ नि त्यहाँनिर, छैन, निक्लेको त्यहाँबाट।
अँ निक्लेको
अब त्यो यो टाइममा दिन्छ भनेको त पहिल्यै भुलुङ हुन्थ्यो नि त।
सिस्टम हुनु पऱ्यो। अँ
म त अचम्म लाग्यो, त्यहाँ टिकाएर अतालिएको रहेछ।
अनि त्यस्तो हुन्छ नि।
जानुहोस् त्यस्तो उसमा त्यहीँ छ उयो के अरे कल धारा पुरानो पुरानो
अँ मैले हुन त त्यहाँनिर पढ्नु त तर टर्मुलै पढेको कि मैले, तर याद चाहिँ गरेको छुइनँ कल चाहिँ त्यहीँ छ है।
त्यस्तो त यस्तोमै छ हौ। त्यही दिन देखेँ मैले।
एक दिन जाँदाखेरि याद गर्नु पऱ्यो, एक दिन त के अब गइ त हुन्छ हुन्छ। ए यस्तै छ। अहिले हामी कहाँ आइपुग्यो? हामी सिधा लाइनमा माथि आइपुग्यो,
यतै पुगेन
अलिक ओह्रो आयो नि है। आम्मा धुप्पी त के राम्रो देखेको हेर हौ, राम्री केटीको मजाको कपाल भएको हुन्छ नि क्या, लामो लुम्सा यत्रो नभने पनि एक मुठा भएको कपाल जस्तो त्यो गरेर त सुलिक्क।
उयो
धुप्पी त त्यो यसो चाकहरू छोइरहेको हुन्छ नि क्या त्यो कपालले चाहिँ हल्लिँदाखेरि म्याच्योर्ड हो नि हौ।
यो त म्याचुर हो नि है है।
यो अहिलेकोले त रोपेको होइन नि, उहिले अब ब्रिटिसको टाइममा रोपेको धुप्पीहरू छ योहरू। अब अहिलेकोले त के रोप्छ, अहिलेकोले त काट्नु पनि जान्दछ।
भने एउटै किसिमको छ धुप्पी, हेर्नु न सिटिक सिटिक परेको खाँचो भएर होला हौ, डाँडा होइन कि नजिक नजिक भएर होला हौ है।
अँ यो त्यो डाँडा भएर। अँ त्यो पनि हो। तर धुप्पी त बाङ्गो त हुन्छ र अन्त, धुप्पी त मैले बाङ्गो देखेको छु नि।
अब माथि माथि चाहिँ अलिक यसो फिलेको छ, मुनिबाट हाँगा त हेर्नु न सुकसुकेको छ नि त।
अँ यो पनि एउटा धुप्पी त ढल्नु आँटेछ, ऊ बिचमा घाउ भएको छ है। यो बाटोमा बाटो दिने यतापट्टि चाहिँ धुप्पी छैन इन्डियापट्टि, अन्त उता नेपालपट्टि चाहिँ फेरि धुप्पी छैन क्या। अनि त्यो चाहिँ बोर्डर छ, त्यो चाहिँ मतलब सडक चाहिँ बोर्डर हो नि त त्यो त होइन। त्यो राम्रो याद गर्नु कि यता इन्डिया त्यो त्यसै छुट्टिन्छ अलग्गै क्या बोर्डर, यो चाहिँ इन्डिया हो, यो चाहिँ नेपाल हो।
मसी माथि पलाउँदो रहेछ है,
अँ यो चाहिँ इन्फिलिङ गरेको होला हौ जस्तो लाग्यो, गरेको रहेछ हौ कि के हो, किन उम्रेको त यो बिउ त उम्रेको त होइन होला।
उम्रिन्छ नि।
उम्रिन्छ नि है आफै।
यिनीहरूको के भने धुप्पीको चाहिँ यत्रो डल्लो हुन्छ कि, त्यो डल्लो डल्लो चाहिँ झर्छ नि त भुइँमा। अहिले हुँदैन होला कि, हुन्छ त, डल्लो हुन्छ नि यिनीहरूको धुप्पीको।
त्यही झऱ्यो, त्यही उम्रिन्छ होला नि। यस्तो अटप्पे जङ्गललाई फाँडेर है रोपिएको यो धुप्पी कसरी चाहिँ हामी हाम्रो होइन भन्नु? हो कि होइन? हाम्रो बाजे बराजुले रोपेको हो यो धुप्पी घारी, सल्लाह घारीहरूलाई चाहिँ कसरी हाम्रो होइन भन्नु? कति खुन छातीमा जमायो होला, कतिजनाले नङ झाऱ्यो होला है, औँली कुच्चायो होला यो धुप्पीहरू रोप्दा। यो त्यसै त उम्रिएको होइन नि, यो फुतफुत त्यसै उम्रिने भए त अरू जग्गा पनि उम्रिनु पर्ने।
नेपालमा छैन अरे?
छैन नेपालमा। अब अहिले अहिले चाहिँ इन्फिलिङ गरेको छ, भर्खर भर्खर यत्रो यत्रो छ त्यहाँको मान्छेहरूले मन परेर क्या। अन्त जुन चाहिँ अब त्यो सुखेदेखि ओह्रालो जब तिमी जाऊ मिरिक रुट होइन, त्यहाँ याद गर, राम्रोसँग याद गर त, यतापट्टि सडकदेखिको यता लेफ्टपट्टि हामी ओह्रालो जाँदा लेफ्ट पर्छ नि, त्यो साइड चाहिँ मजाको छ धुप्पी घारी, राइटपट्टि हेर खालि उयो छ त्यो डाँडा काँडाहरू।
मिरिकको टुप्पो टुप्पो पनि दामी है, ठुल्ठुलो है। त्यो के डाँडा भन्छ नि, फेमस छ नि।
त्यो एउटा त उयसको डाँडा हो, त्यो के पो अरे 9 माइल मुनि।
अँ, 9 माइल मुनि डाँडा। टुप्पो टुप्पो छ नि त।
त्यो चाहिँ त्यो त बगानको हो नि, थर्पुको।
थर्पु है? अँ। चल्यो भने राम्रो चल्यो भने चाहिँ त्यो खालि होला है।
अँ, बगानमा अहिले ओखती छ, नम्बर 1मा होला सायद।
के भन्छ?
थर्पु।
मिरिक सबभन्दा ठुलो नि मिरिकको रहेछ नि त फेरि है।
चिया बगान?
चिया बगान है।
सायद होला।
मिरिकै भनेको नि त।
मिरिक त ठुलै हो नि एरिया। हुन त अब चिया त बारी त प्रायः, मिरिक एउटा राम्रो जग्गा छ। त्यहाँको फेरि ल्यान्डमार्क एकदमै दामी हो। भोक कति बज्यो भाइ? भोक भोक पो लाग्यो त हौ।
ए, फर्किने हो क्या?
हँ?
फर्किने हो क्या?
होइन, अब कति टाढो छ हाम्रो त्यो सल्लाहघारी?
हिँड्नु।
जानुपर्छ नि अब, त्यहीँ त आएको अन्त। आज चाहिँ हामी अनप्लान आएको नि त दुई भाइ। अन्त अनप्लान आउँदाखेरि चाहिँ केही छैन।
ढाँटेर आएको है?
ढाँटेर आएको हो। ऊ त झन् ड्युटी बङ्क गरिकन आएको।
ड्युटी त के, बुढीलाई ढाँटेर आएको।
बुढीलाई ढाँटेर आएको। ढाँट्छ हो। होइन, यो धमिलो पहाडले गर्दामा ह्याङ भइसक्यो नि त दिमाग कि, यता जाऊ धमिलो पहाड,
अब ढाँटेर त राम्रो कुरा पो त आइहाल्यो होइन? नराम्रो कुरा त गएन।
गएन। अन्त भएर ह्याङ भइरहेको।
कस्तो भनेको, ए, त्यो होइन।
दिमाग ह्याङ भएकोले गर्दामा चाहिँ भाइले अस्तिदेखि भन्दै थियो नि त है, जानुपर्छ भेना, जानुपर्छ भने लु जाउँ न त हौ भनेर। आज चाहिँ विदाउट प्लान क्या, फुत्तै निक्लेर आइदिएको, लु जाउँ त हिँड भनेर। म त सोचेको थिएँ आज चटकपुर जाउँ भनेको, ऊ त डरायो, चटकपुर त नजाउँ, टाढो पर्छ भनेपछि।
टाढो पर्छ।
चटकपुर जानु भने चाहिँ हामी सुनादम झरेर जानुपर्ने छ एक दिन चाहिँ।
सुनादमबाट पनि
सुनादम झऱ्यो, त्यहाँदेखि हिँड्नु।
उकालो हिँड्नु।
उकालो त सक्छ नि हिँड्नु त, 2 घन्टा हिँड्नु किन सक्दैनौ? म त फेरि हिँड्नु भनेपछि चाहिँ केही जस्तो लाग्दैन।
जाने चटकपुर?
कहिले?
अब।
गयो भने त जाने भने जाउँ।
जाउँ ल। बेलुका त सुनादमबाट आउँछ क्या चढेर।
अँ, रात पर्छ होला नि है।
पर्दैन रात।
चटकपुरमा गएर खाजा खाउँ है।
दिन त तर उयो हुन्छ नि त, छोडो छ नि त। अँ। चटकपुरमा खाजा खानु?
के त कहाँ खानु अन्त? भोक लाग्छ त अन्त।
15 रुपियाँको वाइवाई 30 रुपियाँ गर्छ होला।
हामी लोकल हो भन्नु नि। यहाँनिरदेखि चाहिँ अलिक बोर्डर रहेछ, यहाँदेखि चाहिँ सल्लाह रोपिएको रहेछ हौ। यो चाहिँ सल्लाह घारी हो। यो धुपीको जात हो हुनु चाहिँ। यो चाहिँ फेरि बाङ्गो हुन्छ नि भाइ, यो रुख चाहिँ। यो सिधा हुँदैन।
बल्ल बल्ल हुन्छ।
अँ, बट्टारिन्छ क्या। यसको लुक चाहिँ अलग्गै हुन्छ फेरि। त्यहाँबाट हामी फर्स्ट रिम्बिक गयौँ होइन, रिम्बिक गएर एक रात बस्यौँ, त्यहाँदेखि भोलिपल्ट त्यहाँबाट 7, 7:30मा हिँड्यौँ, गोर्खेमा पुग्यौँ हो। त्यो तल त्यो सिरी खोला भइकन गएको। गोर्खेमा पुग्दाखेरि चाहिँ यस्तै 5हरू बजेको थियो होला बेलुका, दिनैभरि हिँडेको। त्यहाँदेखि त्यहाँनिर एक रात बस्यौँ। त्यहाँबाट चाहिँ उकालो हिँड्यौँ। त्यहाँबाट सिधै उयो रहेछ फालुट हो। फालुटको टुप्पामा पुग्दाखेरि दिउँसोको 12-1हरू बजेको थियो गोर्खेबाट हो। त्यहाँबाट चाहिँ खानेकुरोहरू अलिअलि त्यहाँ खाएर चाहिँ त्यहाँबाट चाहिँ टार्गेट थियो सन्दकपुर जाने, हिँड्ने हो। 2 घन्टा पुग्छ भनेर त कहाँको पुग्छ भरे। 4-5 घन्टा हिँडिसक्यो, घाम अस्ताइसक्यो हो। छ हिँडेको छ। मोलेमा, मोले हामी काटेर लगभग 1-1.5 किलोमिटर अगाडि गइसकेको थियौँ। आहा, अब चाहिँ हुँदैन भन्ने भयो होइन। त्यहाँबाट चाहिँ हामी उसमा मोलेमा बसेँ एक रात चाहिँ। त्यहाँदेखि मोलेबाट चाहिँ त्यहाँबाट चाहिँ भोलिपल्ट बिहान 7 बजी हिँडेको हो, 7-8 बजीतिर हिँडेको होला। लगभग 12 बजीको छेउछाउमा चाहिँ हामी सन्दकपुर पुगेको थियौँ हो। निकै टाढै रहेछ नि, तर हामी एन्टी क्लकवाइज हिँडेको हिँड्नु त।
सन्दकपुर त गान्तोकै पर्छ नि है, गान्तोक सिक्किम भन्दैछ है, सिक्किमको भन्दैछ है।
सन्दकपुर होइन, बङ्गालकै हो। सन्दकपुर चाहिँ यस्तो रहेछ, बोर्डर चाहिँ नि तिम्रो यो बाटो छ नि, बाटो चाहिँ घरि पाँच थर जाँदो रहेछ नेपाल हो कि यता इन्डिया, इन्डिया नेपाल, इन्डिया नेपाल त्यस्तो
इन्डिया भयो कि बङ्गालको त होइन नि, सिक्किमको भन्दैछ नि त है।
होइन, बङ्गालकै।
बङ्गालको हो?
बङ्गालकै।
बङ्गाल भनेर आउँछ?
बङ्गालमा आउँछ सन्दकपुर चाहिँ। तिमीले अघि के रेन्ज भन्यो यो? सङ्गलीला होइन, त्यही रेन्ज त सन्दकपुरकै त हो नि त। त्यो त बङ्गालमा होइन नि त। यो जुन चाहिँ रेड पान्डाहरू के केहरू जति पनि तिम्रो त्यो त्यहाँको रुखहरू स्याहार सुसार गर्छ, त्यहाँको एरियाहरू सबै गर्छ, बङ्गालले गर्छ नि त। त्यो चाहिँ यस्तो रहेछ हौ, त्यो चाहिँ खासै के भने बोर्डर रहेछ होइन बाटो। सन्दकपुरको डाँडा चाहिँ खासैमा भन्छ आधा डाँडा चाहिँ उता नेपालको रहेछ। अब जुन चाहिँ हाम्रो त्यो एसएसबीको क्याम्पहरू चाहिँ यस्तो 3 किलोमिटर कि कति तल बस्नु पर्दो रहेछ त्यो नो मेन्स ल्यान्डमा हो, त्यस्तो थियो। ए, यहाँ चाहिँ हो रहेछ, सल्लाइ मात्रै रोपेको रहेछ नि।
हामी डाली।
यो चाहिँ उहिले ब्रिटिसको पालामा चाहिँ ड्याम बनाएको रहेछ। यो हुनु चाहिँ पानी त पानी नै प्रिजर्भ गर्ने जग्गा हो, तर अहिले त्यसको त केही संरक्षण त छैन रहेछ। यसमा पानीहरू पनि केही रिजर्भहरू पनि गरेको छैन रहेछ होइन। अहिले त खाली खाली रहेछ, ड्याममै ग्राउन्ड जस्तो त्यो ड्याम त ड्यामभित्र त ग्राउन्डहरू जस्तो रहेछ हो। तर मलाई जहाँसम्म लाग्दैछ यो चाहिँ पहिला ब्रिटिसले चाहिँ पानी यहाँ रोकेर यसबाट पनि लान्थ्यो होला हौ है धापमा, किनभने उहाँ पाइप लगाएको रहेछ नि त बिचमा, उहाँ पानी थिएछ हो। यो चाहिँ त्यो बाटोदेखि निकै माथि रहेछ हौ। अहिले त यहाँ पुरा उयो हो, के अरे सिम मात्रै रहेछ। खङ खोलाको चाहिँ टुप्पा होला यो। आमामामा। सायद पहिला प्लान गरेको थियो होला है यहाँबाट पनि पानी उता उयो गर्नु पठाउनु, तर त्यो चाहिँ भएन रहेछ। सक्सेस चाहिँ छैन रहेछ। हाम्रो गाइडले ल्याएको मलाई यहाँ। पहिला उनीहरू चाहिँ फेरि यहाँ पौडी खेल्थ्यो अरे नि फेरि।
ऊ हिलोमा कस्तो है, आमामामा, पानी जमाएर हेर्नु नि हिलो कस्तो त्यहाँ।
त्यसमा चाहिँ पौडी त्यहाँ खेल्नु?
त्यो पानी थिएन नि हिलो। पानी जमै हिलो। आमामा, उतापट्टि दिन्थेन नि त।
ए, यो जग्गाहरूमा आएर त्यसरी पौडीहरू खेल्नु चाहिँ हुँदैन नि फेरि, किनभने यहाँ फेरि आएर पौडी खेल्दा र चिसो भएर कक्रियो भने फेरि पत्ता पाउँदैन नि है, गुहार पाउँदैन नि यहाँबाट त फेरि। यो पारी चाहिँ देखेको चाहिँ सल्ला हो, यति ब्युटिफुल। आमामामा, यो एरियामा चाहिँ प्रायः सल्ला रहेछ है। मैले देख्दा चाहिँ अझै यहाँतिर गुराँस रोप्यो भने झन् दामी हुन्थ्यो होला हौ है भाइ। ड्याम्मै गुराँस रोपिदिएको भए चाहिँ क्या फुलेको टाइममा कस्तो दामी हुन्छ होला। पानी किन फिल्टर गर्नु? अड्डिरहेको हो।
अर्को बारीमा गइने हेऱ्यो नि त, साग उयो गर्नु। जाँदाको पाइला हुने आउँदाको पाइला नहुने अरे नि त, बुझ्नुभयो?
के को?
मान्छेको नि।
ए अँ।
अब यसरी गयो। टिप्दै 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 गयो साग होइन। त्यही त।
ए, ब्याक खाइदिएको फेरि।
अरे, को यो मान्छे? जाँदाको पाइला रे, आउँदाको पाइला नहुने।
चोर्नेको कस्तो कस्तो बुद्धि हुन्छ है, जानेको पाइला, जाँदा चाहिँ गयो पाइलामै मात्रै, नर्मल त्यही पाइला, फर्किँदा पनि त्यही पाइला।
त्यही पाइला।
चोरलाई कसले सक्ने है?
एउटा बन्चरो सात घर बेचिदिएको अरे अन्त।
हँ?
एउटा बन्चरो सात घर बेचिदिएको।
एउटै बन्चरो? ओ, दामी जग्गा है। साला मरेर चोला उठ्ने बेला भइसक्यो।
अहिलेसम्म यस्तो राम्रो राम्रो जग्गाहरू हामी देखेको पनि छैन रहेछौँ।
कति टाढो हो है।
घर घमण्ड चाहिँ गर्छ फेरि हामी दार्जिलिङ बस्छौँ, हामी यस्तो जग्गा कि आफ्नै आँगनकै अगाडिको यो जग्गाहरू पनि हामी देखेको छैन रहेछ राम्रोसँगले। देखेको छैन कि देखेकै थिइनँ मैले झन्, आज फर्स्ट टाइम आएको। यस्तो दामी रहेछ जग्गा त। हामी लगभग 1.5-2 घन्टा, 1.5 घन्टा जस्तो भयो होला सायद हिँडेको है। यो जग्गा जग्गामा बाटो चाहिँ रहेछ, सायद उयो होला हौ, कोही गाउँले मान्छेहरू घाँस दाउराहरू गर्नु आउँछ होला नि त है। हुनु त यो सल्लाह घारी, यो धुपी घारीमा त घाँस दाउरा पनि के पाउँछ होला र हौ है। उयो माथि माथि जानु पऱ्यो, जहाँ चाहिँ छैन रुखपातहरू। यहाँ त डेन डेन फरेस्टै रहेछ उयो नै, धुप्पी र उयसको सल्लाहको चाहिँ। मजा आयो आज घुम्नु, सायद तपाईँहरूलाई पनि मजै आउँदै होला है हेर्नु। दामी हाम्रो जम्मू काश्मीर जतिको रहेछ नि अन्त धुप्पी त है, बिचमा बाटो हो, जग्गा जग्गा मजा मजाको स्पोटहरू भएको सँगै उयसमा जस्तो रहेछ नि त, हाम्रो जम्मू काश्मीरतिर देखाउँछ नि है पिक्चरमा, त्यस्तै रहेछ नि। हामी त्यो अस्ति दुईवटा नानी जुन चाहिँ एक्सिडेन्टली त्यहाँ उयो भएको स्पोट भएको जग्गा पनि हामी आयौँ, हेऱ्यौँ हो। तर मैले त्यो स्पोट चाहिँ कभर गरिनँ, किनभने त्यो गभर्मेन्टको प्रोपर्टी रहेछ होइन, गभर्मेन्ट प्रपर्टी त गर्नु भएन, त्यो भनेर त त्यो जग्गा चाहिँ हामीले पार गरिसक्यौँ। हामी हिँड्दैछौँ अहिले। हामी सोनादाको टुप्पातिर पो आइपुगेछौँ है, डाँडा गाउँको टुप्पामा आइपुग्यो हामी।
अँ, त्यही भनौँ न।
त्यही एरियाहरू आइपुग्यो है। अब निकै लामो हिँड्यो, निकै लामो नै हिँडिसक्यौँ। आज दुई बेला के को जस्तो चल्यो। अघि त एकपल्ट भोक भोक पनि लागेको थियो, तर खानेकुरो केही नभएर होला, दोकानमा हो खानु हो, त्यो भोक पनि टरेछ अहिले। मेरो चाहिँ मेन प्रब्लम चाहिँ के, घुँडाको हल्का दुख्दैछ त अस्तिदेखि, दबाई चाहिँ खाँदैछु।
बसेकोले?
अँ, बसेकोले, त्यो घरमा बेसी सुतेकोले पनि होला हौ छैन कि, त्यो चिसोले पक्रेको होला। अन्त यसरी हिँड्यो भने चाहिँ उयो हुन्छ क्या, त्यस्तो त्यो उयो नै फिलै हुँदैन। अन्त हिँड्नै पर्ने रहेछ जस्तो लाग्यो। त्यही हो, गधालाई भारी कम्ती भएको नि। पहिला अब 8 किलोमिटरहरू हिँड्थ्यो पर डे काममा जाँदाखेरि, अहिले त अब काम छैन, अन्त हिँड्नु परेन।
त्यो त 4 किलोमिटर छ।
दिनमा त चार दौड गर्दैन हामी। अन्त बिहान फर्स्ट गयो, त्यहाँदेखि फेरि आयो, फेरि गयो, फेरि आयो। 4 किलोमिटर छ भने हिँड्दाखेरि त 8 किलोमिटरको उयो आउँदो रहेछ नि त मान्छेको क्या, त्यस्तो देखाउँछ नि त। अब आज पनि हामी कति चाहिँ हिँडिसक्यौँ होला, के दामी देखेछ।
घाम डुब्दै गरेर कस्तो दामी देख्छ होला है।
अँ नि, घाम चाहिँ कता डुब्छ यो चाहिँ?
यता डुब्छ नि।
यो घाम त कति छ त अन्त, हामी आएको नि त्यता कति छ त।
भर्खरै 12 बजेर।
12 बज्नु, 2 बज्नु आँट्यो क्या।
कहाँ बज्छ 2?
हेर त घडी, 2 बज्नु आँट्यो नि। बा बजिसक्यो।
1:34 भएछ।
1:34 अन्त 1:30 भयो अन्त। हामी 11:30मा हिँडेको हो, 11, 11:30मा हिँडेको भने 2 घन्टा त हिँडिसकेको छ हामी है।
उहाँ पर छ उयो जाने, चटकपुर जाने त।
चटकपुर चाहिँ त्यहाँबाट कति किलोमिटर जस्तो छ अन्दाजी? 4?
अब माथि उकालो हिँड्नु पनि तेर्सो हिँड्नुपर्छ नि।
ए हो।
यस्तो बाटो कहाँ छ त?
रफ रुट होला नि। त्यहाँ चाहिँ के गाडी जान्छ?
जान्छ गाडी।
यहाँ मेरो चाहिँ अघि अघि गाइड छ, यहाँ बाटोहरू देखाउने, जग्गाहरू चिनाउने, के के छ, कसो कसो छ सबै बताउँदै हिँड्ने। उनीहरू चाहिँ केटाकेटी हुँदा चाहिँ बहुत आउँथ्यो अरे यो बाटो कि। हामीले त त्यो माथि धापसम्म मात्रै गएको, म त केटाकेटी हुँदा त खालि धापसम्म मात्रै गएको नि भाइ। यो चाहिँ कता हो फेरि, बाटो कहाँ यहाँ त? यो ओह्रालो चाहिँ भनेपछि यो त तल उसमा कहाँ निक्लिन्छ हौ यो बाटो?
यस्तो बाटो छैन।
अँ।
फरेस्ट अफिस माथि, अब हामी उयो आइपुग्यो नि।
कहाँ?
डाँडा गएको सिधा माथितिर।
ए होइन, यो बाटो चाहिँ ओह्रालो चाहिँ जाँदैन, सोनादा छेड्दैन।
सट्ट गयो यहाँ फरेस्ट अफिस छ।
ए, सोनादा छेड्दैन।
ऊ पर।
ए, यहाँ त बन्द रहेछ नि।
यहाँ चाहिँ गाडी
सिन्चेल वाइल्ड लाइफ सेन्चुरी भनेर यहाँ चाहिँ बोर्ड टालेको रहेछ।
सेन्चुरी परेर चाहिँ साह्रो पऱ्यो नि त। वाइल्ड लाइफ खालि भएको त होइन? उयो पनि बोलेको है यहाँ।
यहाँ त पुरा उयोहरू गरेको छ त।
नर्सरी पनि रहेछ है। यो राम्रो काम हो नि, यसरी नर्सरी रोप गरेर है। यो नर्सरी चाहिँ मैले देख्दा चाहिँ यहाँ अब चाहिँ गुराँसको गर्नुपर्छ क्या, डल्लै गुराँसको गऱ्यो भने चाहिँ बाटो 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 रोप्यो भने चाहिँ राम्रो हुन्छ क्या। अहिले ए देख्दैन रहेछ नि, एन्टिक उयो भएर घामको भएर। यो चाहिँ यहाँ अब यो त्यसै गयो भने उयो चाहिँ चटकपुर जाने बाटो चाहिँ कहाँ हो? यहाँ चाहिँ उता हो। यहाँ चाहिँ फरेस्ट मजाको देखेको, पिस क्या, एकदम पिस। तर यहाँ चराचुरुङ्गी चाहिँ एउटा पनि देखिनँ त मैले त।
के हावा छ नि त।
हँ?
के चाहिँ खान्छ र बस्छ?
ए अँ, त्यो पनि हो नि त कुरा त।
खै एउटा छैन चरा है।
अँ, एउटा साउन्ड पनि सुनेन क्या, पुरो काग चाहिँ कराउँदैछ। जेएस पो छ त है। ए, नम्बर पनि छैन रहेछ। यहाँनिर चाहिँ गाउँ रहेछ हौ। हामी यहाँ निकै माथि आइपुगेछौँ। यो जग्गा चाहिँ के हो?
यो जग्गा के भन्नु?
यहाँ चाहिँ उयो रहेछ हौ, होमस्टेहरू जस्तो बनाएको छ क्या है।
होमस्टे बनाएको होला है।
यहीँ माथिको होमस्टे।
होमस्टे रहेछ त। Eco homestay. यता बोर्ड।
ए, गुड लक। इको होमस्टे रहेछ हौ। निकै माथि आइपुग्यो, निकै ओह्रोमा आइपुग्यो हामी। हामी सोनादाको ठिक माथि। यहाँ चाहिँ एउटा इको होमस्टे भन्ने पनि रहेछ। जग्गा मजाको रहेछ, कामहरू हुँदै रहेछ, बाटोहरू कामहरू हुँदै रहेछ, जग्गाहरू पिसै रहेछ, मजा आयो। गल्यो पनि। 2 घन्टा बाद हिँड्दाखेरि चाहिँ एउटा गाडी चाहिँ देख्यौँ मैले यहाँ। ल, अब हामी चटकपुरको बाटोमा पस्यौँ है। यहाँनिर चाहिँ तिनवटा बाटो रहेछ, यहाँनिर चेकपोस्ट पनि रहेछ। यहाँ चाहिँ गाडीहरूलाई पुरा चेकचाक गरेर मात्रै भित्र पस्नु पाउने। यो भित्र चाहिँ तपाईँको ड्रोनहरू चाहिँ उडाउनु चाहिँ पाइन्न, त्यो भनेर पनि लेखिरहेको छ है। अब हामी त्यही भए चटकपुरतिर लाग्दैछौँ। चटकपुरमा गएर हेरेर के कसो कसो छ एकछिन भुलिने, then after चाहिँ फर्किनु पऱ्यो है। हामी कति 1.5 घन्टा हिँडिसक्यो?
नेटवर्क पनि छैन त अन्त।
1.5-2 घन्टा चाहिँ भयो हामी हिँडेको हो।
अब अलिक स्पिड जाउँ है।
अब चाहिँ यहाँबाट 3.5 किलोमिटर जस्तो भन्दैछ भने नि, 3.5 किलोमिटर भनेपछि हार्डली कति, 1 घन्टा लाग्छ?
उकालो लाग्नु पर्ने।
लाग्नुपर्ने उकालो छ है, त्यस्तो छ। मर्दाको छोराले आँट्यो त छोरा पाइयो नि होइन, के छ र बिचमा आँटेकै त हो। के जो चलेछ नि। आया, हिँडेको छ, हिँडेको छ। तर फेरि यो चटकपुर जाने बाटो त बनाएकै रहेछ त है, त्यस्तो रफ त छैन रहेछ। यो तेर्सो चाहिँ बाघ गौडा जाने बाटो।
अघि नै मैले स्कुटी लिएर सुनाएर सिँगै उकालो आएर सिधै त गएको भए।
आफूले त बुद्धि लाउनु पर्दैन, आफै हिँडेको होइन नि त।
अन्त कहाँ चटकपुर जानु
हामी चाहिँ खास कहाँ गएको?
त्यही माथि जङ्गल।
जाउँ जङ्गल भन्यो, जाउँ भनेर आयो। अब हाम्रो के भन्छ, लन्च चाहिँ अब फास्टफुडै खानु पर्ला। त्यो चाहिँ चटकपुरतिर होला है कि भोकै हिँड्ने? आम्मामा, यो सल्लाह रहेछ यहाँ पनि।
हिरोले गर्छ नि खर्च, म त गाइड हो।
गाइड हो। आम्मा।
म त भनेको थिएँ झोलामा यसो के के लिएर आउनु, अघि मैले झोला खोजेको नि।
आफै बुढीसँग डरै हिँड्छ, कराउँछ र मार्छ भन्ने चाहिँ किन छ भन्दा पनि।
त्यतिबाट दामी पुग्छ।
हँ?
त्यतिबाट दामी पुग्छ।
हिँड्नु त के जस्तो लाग्दैन मलाई त, के त्यो पहिला हिँडेर हिँडेर नै स्कुलहरू गरेर हो हामी।
हुनु पनि अस्ति हामी च्याउ खोज्दै त्यो टाइममा होला हौ, जुन जुलाईको टाइममा होला। त्यो अघि हामी रोड निक्ल्यो नि, त्यहाँदेखि चाहिँ किसान सरले कुटेको बेला दामी हुन्छ त, बन्चरोको पेट काट्छ अरे, काट्यो हो, मजाले काट्यो। त्यसो गरेर अनि ऊ त्यसमा त सिसी क्यामेरा पो लगाएको।
अन्त?
खासै चाहिँ उयो हुँदैछ नि, त्यस्तो भएको हुन्छ नि, बिल्डिङ उस थियो। त्यो टाइम हुँदैछ नि त, जुन जुलाई बर्खा भए।
आम्मा।
त्यस्तो त्यो हुँदैछ ल, लास्टमा पर्खिँदै हेर्नु।
खै। ए अँ, खरसाङ है। हामी निकै अग्लोमै रहेछ, चढेको रहेछ हौ।
किन भन त, धुपीहरू र मुनि मुनि देख्न थाल्यो अन्त।
त्यहाँबाट हेर्नु न, त्यो उयसबाट चाहिँ सडकबाट कस्तो उल्टा देख्छ ल खै।
बाटो पनि अप्ठ्यारो हो है, तर बाटो त्यस्तो अप्ठ्यारो चाहिँ होइन।
गाडी त निकै कुद्छ है।
गाडी पनि कुद्दो रहेछ, हिँडेर पनि आउनु सक्ने रहेछ। तर तपाईँहरूलाई है एउटा विशेष इन्फर्मेसन चाहिँ के भन्दाखेरि, यदि तपाईँहरू यो जग्गातिर आउनु पऱ्यो भने चाहिँ जुन 15देखि चाहिँ सेप्टेम्बर 15-20 तारिकसम्म चाहिँ फेरि वाइल्ड लाइफ एरिया चाहिँ बन्द हुँदो रहेछ।
प्राय प्राय।
प्रायः नै प्रायः वाइल्ड लाइफ एरिया जहाँ जहाँ छ सेन्चुरी एरियाहरू सबै नै बन्द हुँदो रहेछ है। यो कुरो पनि ध्यानमा राख्नुहोस् है। भए तपाईँहरू होइन हामी एकताल त्यो एरियामा त्यो टाइममा जाउँ भने त प्लान गर्ला र फेरि आउनु पाएन भने फेरि विश्वास हुन्छ है। है यस्तो यस्तो कुराहरू।
आयो भने चाहिँ यो विन्टरमै।
आयो भने चाहिँ विन्टरमै हो। अहिले चाहिँ अलिक हावा तान्ला जस्तो गरेँ है केटा। धेरै जग्गा गएँ होइन, धेरै जग्गा नै मैले देखेँ क्या यस्तो के केहरू लेखिरहेको। अनि विसहरू पनि मागेको रहेछ यहाँ चाहिँ।
म मुसी मागौँ?
माग न।
के माग्नु?
कान्छी बुढी माग।
अब एउटा पनि होस् अब खै।
गत्तलो गत्तलो छोरा माग अब।
भाइ एउटा छोराले पुग्यो।
छोरी मागेन नि त।
एउटा बमबहादुरले पुग्यो।
एउटा बमबहादुरले पुगिदियो मलाई। छोरी माग छोरी। ल आज हामी चटकपुरको डाँडामा चाहिँ आइपुग्यौँ फाइनल्ली। हो हिँडेर निकैभन्दा निकै माथि नै आइपुग्यो। अनएक्सपेक्ट प्लानमा आयौँ हो, आउँदैछौँ, आइपुग्यौँ भनौँ न। अब अहिले त सासहरू पनि अड्केको जस्तो भयो।
यहाँबाट गयो भने चाहिँ 3 माइल।
कता?
यहाँ
यो रुट चाहिँ 3 माइलको। ओके।
बाइक चाहिँ साह्रो पर्छ।
बाइक आउँदो रहेछ। हावा तान्यो मजाले। Oh my God. ए भेट झरेछ झरेछ ओ ड्राइभ गरेर कहाँ सिलगढीबाट आएको होला यिनीहरू। ए उसको त वेट बेसी भएर झारेछ। के यो रास्ता हे भन्दैछ। हुनु चाहिँ खासमा यस्तो दामी टुरिस्ट, सरी नाक परेको यस्तो दामी टुरिस्ट स्पोट छ होइन। यो चाहिँ मजाले ब्ल्याक टेप गरेको भए चाहिँ राम्रो हुन्थ्यो है। बाइक साइक कुदाउने, गाडीहरू कुदाउने होला है। यसरी ट्र्याक्टरबाट आउँदछ नि त गेस्टहरू। कता त हामी जानुपर्ने? ए welcome to Chatakpur भन्ने यो भन्ने। थाक्यो थाक्यो। दोकान टुरिस्ट चिन्यो यहीँ गाउँको त त्यो टुरिस्ट गाडी रहेछ। खुसी जस्तै उनीहरू।
चलो हाम्रो त छ 11 नम्बर गाडी।
हामी लाटा भयो नि है, स्कुटी ल्याउनु पर्थेछ नि त है। बुद्धि त अब घोडामै छ नि हाम्रो पनि। तर होइन हामी चाहिँ खासमा नि हिँड्ने अस्तिदेखि प्लान हो नि त। अनि म चाहिँ के सोचेको थिएँ भने अस्ति म जब भोजपुर जब हामी छेमालुङमा गएको थियौँ होइन, त्यो ट्रेकिङ ट्रेलसँग जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ मलाई फिल भएको थियो क्या, एकताल चाहिँ म यो डाँडा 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 हिँड्छु एक दिन भनेर।
त्यो माथि के भन्छ? त्यो माथि के छ भन्छ?
के छ हो?
ट्राइगल। ट्राइगल।
अन्त मैले चाहिँ सोचेको थिएँ क्या, त्यो डाँडा टाइगर हिलको मुनि मुनि एउटा डाँडा देख्छ नि त हामी रङ्गुलबाट चाहिँ। मैले कुरा पनि गरेको थिएँ कि भाइलाई, एकताल त्यो डाँडा डाँडा हिँड्नु हो, त्यो डाँडा कस्तो त छ एकताल हेर्नुपर्छ भनेको थिएँ होइन। तर अघि भाइले चाहिँ भन्छ कहाँ सक्छ त्यो डाँडा डाँडा हिँड्नु त, डाँडामा त यस्तो जङ्गल छ, बाटो छैन, तर जहाँ बाटो छ बाटो बाटो चाहिँ हिँड्नु सक्छ, एक दिन जाउँ न चटकपुर चाहिँ पर्ला पर्ला भन्दै थियो कि। आज चाहिँ अनएक्सपेक्ट हिँडेको फेरि भाइ, तर जेसुकै मजा आउँदैछ, हिँड्दैछु। अहिले यहाँ आइपुगेर गाडीहरू पनि आउनु थाल्यो त भुर भुर, अघि आउनुपर्छ नि है। टुरिस्टै लिएर आउँदैछ।
अब हामी चटकपुरभित्र प्रवेश गरिसक्यौँ भन्नुपर्दा। गेस्टहरू चाहिँ सबै यहाँ होमस्टेमा बस्नुको लागि आएको होला। त्यो सिटोङको गाडी हो है?
कालिम्पोङ।
हो।
नम्बर 8।
यो सिटोङ साइडबाट चाहिँ उयो गरेको होला, ट्रान्सफर गरेको होला हौ उयसहरूलाई, गेस्टहरूलाई। जति माथि आयो है, रुखपातहरू एकदम पातला देखियो हो। अब यहाँ चाहिँ के हुन्छ भने अक्सिजन लेभलहरू अलिक घट्दै जान्छ। हामी यता हिल पाहाडकोहरूलाई त्यस्तो असर त हुँदैन, त्यस्तो फिल पनि हुँदैन। तर जो अब मधेस एरियाबाट आउँछ उहाँहरूले चाहिँ यसरी हामी जस्तो वर्किङ जर्नी गर्नु चाहिँ अलिकति गाह्रै पर्ला जस्तो लाग्यो। किनभने अब त्यही हो नि, फोक्सोले काम गर्नु पऱ्यो नि त, होइन? अप्स एन्ड डाउन हुँदैछ नि त। अहिले चाहिँ हल्का भित्र गरम हुन थाल्यो भाइ। अहिले निकै हिँडेछ हामी है। हामी लगभग 5 किलोमिटर होइन, 5-6 किलोमिटर त त्यहीँ होला, यता 2, 3 भनेपछि 8-9 किलोमिटर हिँडिसकेको छौँ त भाइ है। 8-9 किलोमिटर हामी हिँडिसक्नु आँटेछौँ है। आँट्यो भने त है के चाहिँ हुनु सक्दैन। यतिर आँटिदियो हो गोर्खाल्यान्डको लागि। हैट, हैट। यो चाहिँ यहाँनिर एउटा बाटो रहेछ होइन, यहाँबाट चाहिँ अप्पर चटकपुर, यहाँ होमस्टेहरू रहेछ, याङ होमस्टे भन्नेहरू के के अब नाना थरीको होमस्टेहरूको नामहरू लेखेको छ। अब नाम त त्यस्तो याद गरिनँ। यो उकालो गयो भने चाहिँ चटकपुरको होमस्टे रहेछ। अब हामी चाहिँ जानु पऱ्यो यहाँ तल्लोपट्टि होइन, हामी यहाँ बाटो छुटिरहेको छ। खै प्रवेशले आज कता ल्यायो ल्यायो, घरको मान्छेहरू पनि चक परिसक्यो होला।
12 बजी खाना त पस्यो नि त भुँडी भन्छ होला भुँडी।
हँ? आइपुग्यो? ओके, अब हामी नियर बाई चटकपुरमै छौँ छुनु चाहिँ। हामी चटकपुरभित्रै छौँ, तर जुन चाहिँ भ्यू पोइन्ट जहाँ चाहिँ अब लास्ट होइन, डेस्टिनी होला लास्ट जग्गा, त्यहाँबाट सायद केही देखिन्छ होला भन्ने आशा छ। हँ? दिन चाहिँ राम्रै छ। बाइचान्स पानी पऱ्यो भने चाहिँ फेरि दुई भाइ चाहिँ मुसा। ए, त्यो होमस्टेहरू जाने होला।
होइन, किनभने चढ्नु पर्छ, उकालै हो नि त।
हँ?
उकालो जानुपर्छ नि त।
अहिले? अझै उकालो जानुपर्छ फेरि?
अँ, त्यो ब्याम्बो हाउसको माथि जानु नि उकालो।
ए।
मैले त्यहाँबाट बाटो जानु।
खै गाइडले बाटो बिर्स्यो कि कता हो? यो बाटो त ओह्रालो ओह्रालो भयो त अहिले त अन्त हामी त उकालो पर्ने जस्तो हिँड्नु त। उपरै थियो त गेट एउटा। हामी अब अलमोस्ट चटकपुर आइपुग्यौँ हो। आजको यात्रा कडा भयो। एकैछिनमा पुग्छ भनेर आएको हो। एकछिन भन्ने शब्द एकदम गाह्रो रहेछ। अहिले त सबै तातिने। घाम त अस्ताउनु अस्ताउनु आँटेको सब देखियो त हौ केटा। किनभने उयो हुन थाल्यो नि, छायाहरू बढ्नु थाल्यो क्या। भ्यू चाहिँ साह्रै क्लियर छ जस्तो चाहिँ लागेन यतापट्टि चाहिँ। अघि बरु उता खरसाङपट्टि चाहिँ राम्रो देखेको थियो, यतापट्टि चाहिँ कस्तो छ है। सबै होमस्टेहरू रहेछ। आहो, डर पो लाग्यो। पुलिसले भोकै घुमाएको छ, पुलिसले भोकै घुमायो। दामी दामी घर बनाएको रहेछ। सेतो होमस्टेहरू होला। यो माथि चढ्नु पर्थेन है। ओभर दामी है। खै के भयो?
आम्मा, के दामी है। वाउ।
बाँसको हो नि त। पहिला बाटो यहाँबाट थियो त, कहाँबाट थियो? यहाँबाट जानु?
कहाँ जाने?
पहिला बाटो यहाँबाट थियो त अन्त।
उकालो जाने?
अँ।
हामी जानुपर्ने चाहिँ कहाँ हो?
ऊ माथि।
यो पर त बाटो त।
जाउँ न यहाँबाट।
होइन, यो होला हौ।
कुन चाहिँ? त्यो यही त हो।
स्वर्गभन्दा कम त छैन है हाम्रो दार्जिलिङ है। हेर चटकपुर के दामी देख्यो।
आउनु छिटो, ढिलो भइसक्यो खै।
घरमा आइपुगेर। खै यो मान्छे कहाँ लग्यो लग्यो, सिँढी सिँढी पिराउनु थाल्यो फेरि। त्यो माथिबाट चाहिँ दामी देख्छ होला हौ। यता त पुरै गाउँहरू जस्तो रहेछ, तर सबै होमस्टेहरू होला हौ है।
त्यहाँ त बाटै छैन रहेछ है।
बाटै छैन रहेछ, छैन, छैन बाटो। माथि हेर्नु, के भयो? त्यो माथि हेर्नु कति दामी देखेको है। आम्मा, आम्मा। अहिले हामी चटकपुरभित्रै छौँ भन्नुपर्दा कुनै दुई मत नहोला। कहाँ गएको हो दुई भाइ केही थाहै छैन। देउसी खेल्नु हिँडेको जस्तो बसेको त। ए झिलिमिली झिलिमिली होला त। के दामी फुलहरू फुलेको रहेछ। हो। भले डबल सास भयो। हँ? उता होला हौ। देखिनु भयो बाटो? हो। रङ साइडमा आयो क्या हामी त। रङ साइड, रङ पाथमा आइपऱ्यो क्या हो यता। छैन बाटो, छैन। बाहिरको त छैन होला त अन्त।
यहाँबाट बाटो को रहेछ नि त।
हँ? अच्छा, उयो माथि रहेछ नि त है, भ्यू पोइन्ट। हो।
यो रोडहरू कहाँ थियो त?
कस्तो थियो बाटो चाहिँ?
केही थिएन नि, यस्तो भएर कहाँ थियो त अन्त?
पहिला भनेको त उहिले आएको रहेछ है।
उहिले आएको नि अब।
कहिले उहिले चाहिँ?
गाउँ भनेको म नि। 16, 15-16मा आएको होला।
ए, निकै अगाडि छ नि त।
हो।
8-10 वर्ष अगाडि कुरो रहेछ नि त।
15-16मा।
8-10 वर्षमा त अन्त तिम्रै त छोरा बोल्ने भइसक्यो, स्कुल जाने भइसक्यो। कोसँग आएको? शान्ति त ल्याएको होइन होला। कता यताबाट हो भाइ भ्यू पोइन्ट?
यता आयो होइन हामी?
ए, हिरोको इन्ट्री भयो अब भ्यू पोइन्टमा। ओके, फाइनली हामी अहिले फाइनली भन्नुपर्दाखेरि चटकपुरको भ्यू पोइन्टमा आइपुग्यौँ। यहाँ माथिनिर है, यहाँबाट चाहिँ हेर्ने दृश्य केही पनि छेल्दैन रहेछ यसले। यो पारि के हो, टाइगर हिल हो?
कहाँ कालिम्पोङ देखेन उयो?
ऊ त्यो हौ।
कालिम्पोङ।
उयो डाँडा हौ।
कुन चाहिँ? त्यही तपाईँलाई मैले बागौडा भनेको।
हँ?
बागौडा।
हजुर, टाइगर हिल चाहिँ कता हो?
यो टाइगर हिल माथि। यो माथि टाइगर। यहाँ हो टाइगर।
ए।
मैले भन्नु उल्टा देख्छ भनेको।
अघि हामीले बागौडा त उता पो हेर्दै थियो त है।
त्यही त, यो मुनि सब मङ्पू भयो, यो यतापट्टि रङ्गली भयो।
ओके, म आउँदैछु। आम्मामा, ब्युटिफुल प्लेस है, के दामी देख्यो। त्यो पारि देखेको चाहिँ कालेबुङ।
कालेबुङ होला नि होइन, किनकि मङ्पू पऱ्यो नि त्यो त, मङ्पू हो।
कुन चाहिँ मङ्पू चाहिँ?
यो।
यो मुनि
के हो? के हो? मङ्पू हो नि होइन?
खै अब म त के जान्नु।
अब यो खरसाङ परिगयो यो। बागौडातिर त खरसाङ, यता के पर्छ? मङ्पू।
यो मान्छेले
यो रङ्गली होला। के हो? है, होला नि अब।
रङ डाइरेक्सन बतायो भने टिस्टा चाहिँ उता खोला होला। उता लाग्यो।
कता के हो, उल्टा देख्यो नि त यहाँबाट त है।
बागौडा त्यहाँ होइन, खरसाङ उता पऱ्यो भने पनि त।
त्यो भयो क्या अब। त्यो भएर सोच्नुपर्छ अब।
मुनि त ग्रामीण ब्रिजहरू त छैन नि है, होइन नि, कता हो के हो। ओके, फाइनली हामी चटकपुर आइपुग्यौँ। चटकपुरमा आएर यहाँ माथि भ्यू पोइन्टमा छौँ म र भाइ है। अब हामी यहाँ बस्ने, त्यहाँबाट चाहिँ अब फर्किने होइन यहाँबाट।
कहाँ जानु?
आज होमस्टे पनि बसेर तोङ्बा खानुपर्छ होला हौ। घरको छक्क परोस् न, खोजेको खोजेको होस् न, कहाँ गएको भनेर। अन्त मजाको रहेछ भ्यू पोइन्ट, सबभन्दा हाइएस्ट जग्गामै रहेछ। मैले त्यो रङ्बुलबाट देख्थेँ क्या हामी। रङ्बुल कता हो भाइ यता है?
यो रङ्बुल देख्ने यो हो, यो।
यो डाँडा?
यो यस्तो परेको यो।
त्यो डाँडा काटेको देख्थेँ हो। तर त्यही हो, अब डाँडा टाढोबाट देख्दा जति सुन्दर देखे तापनि नजिकमा गयो जाँदा चाहिँ त्यसको छुँदाखेरि होइन अलिक डिफ्रेन्ट नै पाउँछ। अनि यहाँ चाहिँ अब मिठो रहेछ मजाको है। हेर्नुहोस् यहाँ उहाँहरू कामहरू गर्नुहुँदै रहेछ। संसार जति नै टुक्रे पनि बारी खन्नेले बारी खन्नै पर्छ होइन, आलु रोप्नेले आलु रोप्नै पर्छ, आफ्नै तालमा यी झन्डाहरू पनि हल्लिरहनुपर्छ भन्ने कुराहरू नै हो है। आफ्नो काम र कर्म भने हामीले गरि नै रहेको हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझियो कि। मेरो घरिघरि फोकस आउट हुँदैछ हौ यार, लक गऱ्यो भने होइन। ल, हामी अब चटकपुरबाट निक्लिने र अब आजको भिडियो पनि यहाँ नै अन्त गर्ने है। तपाईँहरूलाई मन पऱ्यो भने, होप है मन पऱ्यो होला, र लाइक, सेयर एन्ड कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस्। अनि अन्य साथीहरूलाई पनि पठाइदिनुहोस्, जसले चटकपुर आउनु पाएको छैन उहाँहरूलाई पठाइदिनुहोस्। र दार्जिलिङको चटकपुर भन्ने जग्गा छ, जो चाहिँ भाया सोनादा भएर आउँदा पनि हुन्छ, 3 माइल भएर पनि आउँदा पनि हुने रहेछ होइन। अनि यो दुइटै नै हो जग्गा पस्ने चाहिँ, अर्को नै यता बागौडाबाट आउनु पऱ्यो है। Then after चाहिँ तपाईँहरू यहाँ आउनु सक्नुहुनेछ यता। ल, अनि आएर यहाँ मजाले घुम्नुहोस्, घुमेर यहाँको मजा लिनुहोस्। Then after चाहिँ सुरक्षासँगले आफ्नो घर फर्केर जानुहोस्। Okay, have a good day सबै सबैलाई है त। ल।
8 बजी जान।
यहीँबाट जान्छ सबै पैसा।
सेकेन्ड ट्याक्स, सेकेन्ड रेभेन्यू उठ्छ क्या दार्जिलिङमा।
यहीँ दार्जिलिङमै त्यो
यहाँबाट लान्छ, फेरि फर्काउँछ, फेरि सबै तल निकै खर्च गर्छ।
टी पत्ती र उयोबाट ट्रेनबाटै।
सबै कमान कमाउनु उडिसक्यो अहिले।